हुनुहुन्छ।
नमस्ते।
ओहो नमस्ते आमा, सन्चै हुनुहुन्छ?
हजुर, ल बस्नुहोस्,
ए मेरा बा कति टाठी हुनुहुँदो रहेछ आमा त।
खाटामा बस्नुहोस्।
खाटामा बस्ने?
हजुर।
हजुर भुइँमा बस्ने, म कसरी खाटामा बसौँ त?
ए म त भुइँमै बस्छु र हजुरहरू बस्नुहोस् कर।
तपाईँ किन भुइँमा बस्ने त?
ए ल ल खाटातिर बस्नुहोस्।
आरामै हुनुहुन्छ आमा?
हजुर।
ए हजुरको नाम के हो?
कमली।
कमली हो। कति वर्षकी हुनुभयो आमा?
थाहै छैन, थाहै छैन।
थाहै छैन। हेत्तेरी हो र। एक्लै बस्नुहुन्छ आमा?
एक्लै त छु कर।
किन एक्लै बस्नुहुन्छ त?
कहाँ के खोज्ने त खै,
छोराहरू नाना तिनाहरू छोराछोरी छैनन्?
छैनन्।
बिहे गर्नु भएन?
बिहे त गरेको गर
छोरछोरी भएनन्?
भनौँ।
त्यस्तै भयो।
हजुर।
खाना पकाउन सक्नुहुन्छ?
खाना त पकाउँछु,
हजुर
खाना त पकाउनु पर्यो,
सक्नुहुन्छ खाना पकाउन?
पकाउँछु को
पकाउनुहुन्छ? आज खाना पकाएर खानुभयो?
खाइयो।
खाइयो?
हजुरहरूले
हामीले त खाइयो खाइयो आमा।
किन पकाउने त?
के पकाउनुहुन्छ त?
भात पकाउने।
भात पकाउने?
हजुर।
खाना खाएर आएको आमा।
कहाँ खानु हो त?
तमगास, तमगासदेखि आएको आमा हामी त।
तम्मा देखो।
हजुर चिन्नुहुन्छ र हामीलाई?
कहाँ त चिन्नु?
चिन्नुहुन्न? कतिवटा बाख्रा पाल्नु भएको छ?
त्यति दुईटा उनको ऊ आमा उहाँ छ कराउँछ, छोरो यति
दुईटा बाख्रा हुन्?
दुईटा बाख्रा
ए कति टाठी हुनुहुँदो रहेछ। चप्पल लाउनुहुन्न?
लाउँछु कर।
खै त?
ऊ त छन्।
ए उता हुन्?
हजुर।
यस्तो ठाउँमा आमा डर लाग्दैन बस्न?
अब डर लाएर कहाँ जाने? नमस्ते।
को हुन् भन्नु न?
माथिहरूका केटीहरू
ए हो र, माथिका केटीहरू हुन्? ए तपाईँलाई दाउराहरू घाँस दाउरा ल्याइदिन होला आएको?
कहिले पनि ल्याइदिन्नन्।
ल्याइदिएनन्। हो र?
हो,
यो ठाउँमा बस्न आमा बाघ भालुहरू केही आउँदैन?
आउन्न।
आउन्न? एक्लै बस्न आनन्द लाग्छ हजुरलाई?
अब के गर्ने त, कसलाई खोजौँ?
मनले मान्छ एक्लै बस्न यहाँ?
नमानेर कहाँ जाने त?
कति टाठी हुनुहुँदो रहेछ यो उमेरमा पनि आमा त।
के टाठी हुने हो?
टाठी हुनुहुन्छ त आमा। गीत पनि गाउनुहुन्छ हो?
गाउन्न गीत त।
गाउनुहुन्न? ए हजुरले बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको हो?
अब सानो सानैमा
कति वर्ष थाहा छ?
थाहा छैन,
बिहा गरेको दिन याद आउँछ आमालाई?
के याद आओस्,
आउँदैन? थाहै छैन।
थाहै छैन।
अनि श्रीमान हुनुहुन्न आमा? बित्नुभयो? कहिले आमा?
6 वर्ष भयो।
ए 6 वर्ष भए। अनि वृद्ध भत्ता पाउनुहुन्छ कि नै आमा?
पाइन्छ।
पाउनु भएको छ? ए आमालाई त्यो वृद्ध भत्ताले खान पुगिहाल्छ नि।
त्यही पनि नपुगेर
किन पुगेन?
लाउनै पर्यो, खानै पर्यो।
त्यही भएर बाख्रा पाल्नु भएको नपुगेर।
बाख्रा कुखुरा
बेच्ने हो कुखुरा?
खै बेच्ने जस्तो छैनन्, जम्मा दुईटा छन्।
त्यत्रो रातो भाले छ त आमा बेच्ने जस्तो।
त्यो कुखुराले फुल पार्न लाग्छ, न त बेचे पनि हुन्थ्यो।
नत्र चल्ला कोरल नि हो? हो र, चल्ला कोरल र बेच्नुहुन्छ।
बल्ल त
के के पाल्नु भएको रहेछ आमाले हेर्न जानु पर्यो ल।
कहाँ हो, एउटा बाख्रा छ।
एउटा बाख्रो मात्रै हो? यो पनि बाख्रो हो?
बाख्रो
ए यत्रो धेरै पाल्नु भएको रहेछ।
आऊ
यो चाहिँ आमाको कटेरो।
आऊ
कटेरोमा हेर्नु त आमा
ल आऊ आऊ।
यस्तो ठाउँमा एक्लै बसेर आमाले चाहिँ बाख्रा पाल्नु भएको रहेछ। गोरु पनि पाल्नु भएको छ र?
गोरु त भाइका हुन्।
ए भाइका गोरु हुन्?
फोटो उठाउनु हुने हो।
हजुर फोटो पठाउने हो। बुढेसकालमा आमाले बाख्रो पालेर बस्नु भएको रहेछ भनेर फोटो पठाउने आमा।
हजुर।
हजुर त्यो बस्नु ल। ए यो बाख्रो बेच्ने होइन?
पाठो र माउ बिक्री गर्ने हो।
बेचिदिने हो? कति पर्छ?
अब कति पर्छ?
कतिमा बेच्ने भन्नु त आमा ल?
25 26।
100?
100 त के होस्, 1000। अचेल त के हुन्छ र त हुन्छ, 1000 रुपियाँको मुठी भरिन्न।
ए 25-26 हजार पर्छ बाख्रालाई?
पर्ला का आमा छोरालाई।
आमा छोरालाई? ए हो र। आमा नढाँटिकन भन्नु त तपाईँ कति वर्षकी हुनुभयो?
थाहै छैन पो हजुर।
थाहै छैन। न 80 हुन हौ,
भयो
90 जति हुनुभयो होला।
त्यस्तै भयो होला।
यत्रो उमेरमा पनि आमा काम गर्न जाँगर लाग्छ?
अनि जाँगर नलाएर के गर्ने त हजुर?
घाँस काट्न सक्नुहुन्छ?
काट्छु त बाख्रालाई।
काट्नुहुन्छ? ओ यत्रो उमेरमा है। हामीले त आमा यो हामी त भर्खरै 29-30 भइयो होइन, त्यही पनि कामै गर्न धौ हुन्छ किन होला?
हजुर। तपाईँहरू त अब डुल्ने घुम्ने, हामी त अब यहीँ जन्म्यो यहीँ हुर्क्यो, त्यो भएर हो।
हजुर। यही ठाउँमै हो जन्मेको हजुर?
ऊ माइत त तिनै घर हुन्।
माथि? ए त्यहाँ हो, त्यहाँबाट यहाँ झर्नु भएको हो।
त्यहाँ हो। हजुर।
उही माथि बसेको भए हुन्थ्यो नि आमा।
म त यहीँ बस्छु,
माथि आउनु मान्नु भएन भन्दै हुनुहुन्थ्यो हो र?
मलाई जाने मन लाग्दैन।
माथि जान मन लाग्दैन? हामीले माथि आउनुहोस् भनेको मान्दै मान्नुहुन्न, एक्लै बस्न रुचाउनुहुन्छ भन्नुहुन्थ्यो हो र?
एक्लै बानी लाग्यो।
एक्लै बानी लागेपछि एक्लै बस्न मन लाग्छ।
हजुर।
अदाले भन्नुहुन्थ्यो आउनुहोस् यतै बस्नुहोस् भनेको मान्दै मान्नुहुन्न, एक्लै बस्न खोज्नुहुन्छ भन्नुहुन्थ्यो।
एक्लै राम्रो।
एक्लै राम्रो हो र? बाख्रासित बस्न पाइएछ होइन आमा?
हजुर।
ए कति भयो तपाईँ एक्लै यहाँ बस्न थालेको आमा?
6 वर्ष भएको।
ए बुढा यहीँ बित्नु भएको हो? हो र। बुढा हुँदा अलि सजिलो थियो हजुरलाई?
एकै हो।
एउटै हो? हो र?
हजुर।
ए 84 गर्नुभयो कि नै?
गरियो छैन।
गर्नु भएन 84? 84 वर्षको हुनु भएन र?
भइयो।
थाहै छैन हो नि त आमा? ए दर्शकवृन्द हेर्नुहोस् त, यो हजुरको नाम के रे आमा?
कमाली।
कमली विक। कमली आमा, कमली नेपाली आमा यो ठाउँमा यहाँ बस्नुहुन्छ। आमा चाहिँ सबै कामहरू, घरको कामहरू सबै गर्नुहुन्छ आमाले, भाँडाहरू पनि माझ्नुहुन्छ, पकाउनु पनि हुन्छ हो र?
मान्न त पर्यो।
आज के पकाएर खुवाउनुहुन्छ है आमा हामीलाई?
त्यही दोकानको चामल।
चामल। यहाँ त आमा गाडी पनि आउँदैन, कसरी ल्याउनुहुन्छ त्यो रासन पानीहरू?
त्यही भलै ल्याइदिन्छ,
त्यही माथिको भदैले ल्याइदिएर आउनुहुन्छ? ए हो र। तपाईँले त बोक्न सक्नुहुन्न होला उहाँ माथिबाट त,
ल्याउँछन् केटाहरू।
केटाहरूले ल्याइदिन्छन्। आमालाई चाहिँ एक्लै बस्न मन लागेर यहीँ बस्नु भएको आमा?
यहीँ त बस्नु पर्यो।
त्यही त, एक्लै अब अन्तभन्दा एक्लै बस्न मन लाग्यो भनेर बस्नु भएको हो। हो र? ए कति टाठी आमा।
टाठी मान्नु हजुरले?
टाठी माने मैले त आमा हजुरलाई त।
के टाठी?
अनि यिनी कानमा लागेका के हुन् आमा? सुनका हुन् कि नक्कली हुन्?
नक्कली उनको।
नक्कली हुन्। नाकको मात्र हो सक्कली?
यही मात्रै हो।
यही मात्रै हो।
हजुर।
ए घरमा के छ त रासन पानीहरू छ कि छैन, के छ?
रासन पानी त अब दोकानमा ल्याउनु त।
अनि कपडाहरू, लत्ता कपडाहरू, सिरक डसेनाहरू के छन्?
छन् छन् छन्।
छन् आमा? हो र।
हजुर।
अब हामी आउँदा के ल्याइदिएर आउने आमालाई?
हजुरको इच्छा,
भन्नु न,
मैले त भन्दिनँ, इच्छा हजुरको,
भन्नुहुन्न। हेत्तेरी भन्नु न आमा।
के भन्ने हो?
अब हामीलाई फेरि आउँदाखेरि चिन्नुहुन्छ?
चिन्छु कि चिन्दिनँ थाहै छैन।
थाहै छैन। हेत्तेरी चिन्नु होला न है आमा।
हजुर।
हामी अस्ति नै आएको केटाहरू हौँ भन्छौँ, तपाईँले चिन्नुपर्छ है।
हजुर। हजुर।
हुन्छ।
हुन्छ।